सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूमा नमस्ते।
सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा नमस्ते। कोरियन भाषा परीक्षाको एक्जाम आउने 2 मङ्सिरमा सुरु हुने भएको छ।
आनेगासेयो। म कोरियन भाषा प्रशिक्षक गुरु र आज इपिएस कोरिया शाखाले एउटा नोटिस जारी गरेको छ फेक न्युजको सम्बन्धमा भनेर। विषय दिएको छ गलत अर्थात् फेक सूचनाप्रति सजग रहने सम्बन्धमा। प्रस्तुत विषयमा नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच भएको सम्झौता बमोजिम रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली कामदारहरू सरकारी प्रणाली G2G को माध्यमबाट सन् 2008 देखि रोजगारीका लागि हालसम्म 90,000 भन्दा बढी कामदारहरू दक्षिण कोरिया प्रवेश गरिसकेका छन्। गत आर्थिक वर्ष 2079 श्रावणदेखिबाट 2080 असार मसान्तसम्म 22,192 कामदारहरू प्रवेश गरी रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया प्रवेश गर्ने 16वटा मुलुकहरूमध्ये नेपाल सर्वोत्कृष्ट रहेको छ। नेपालीहरूमाझ लोकप्रिय बन्दै गइरहेको रोजगार।